रासपा यतिखेर एक आपसमा मिल्ने तयारीमा छ। जो नेताहरू, जो युवाहरू देशको लागि सोच्छन् उनीहरूलाई एकसाथमा लिएर अगाडि बढ्ने तयारीमा छ। तर यति भन्दै गर्दा रासपा एकचोटि फेरि विवादमा पनि तानिएको छ। रासपामा समानुपातिकमा छानिएका सबैजसो पात्रहरू सक्षम छन् भन्ने छैन। त्यसमा कोही आफ्ना भाइ, व्यापारीका छोराहरू, व्यापारीहरू, त्यस्ता त्यस्ता पात्रहरू पनि छानिएका छन्। त्यसले गर्दा फेरि कता कता रासपाले पुरानो पार्टीहरूको झल्को पनि दिइराखेको छ। एक आपसमा सङ्गठित हुँदैमा देश बन्छ भन्ने कुरो हामी मान्दैनौँ। एक आपसमा सङ्गठित हुँदैमा देश बनाउनुहुन्छ भन्ने कुरो हामी मान्दैनौँ। किन भन्दाखेरि तपाईँले ती पुराना प्रविधि र पुराना जुन पार्टीहरूले गर्नुभएका सिस्टमहरू बदल्नुपर्छ। तपाईँहरू पनि त्यही बाटोमा हिँड्नुभयो भने तपाईँ र ती पुराना पार्टीहरू केही फरक छैन। र अर्को कुरो, देशमा सङ्घीयता छ। तपाईँ यही सङ्घीयतालाई लिएर देश बनाउँछु भनेर हिँड्दै हुनुहुन्छ भने त्यो पनि मुस्किल छ। किन भन्दाखेरि हाम्रो देशले थेग्न नसक्ने एउटा भार भनेको सङ्घीयता पनि हो। किन भन्दाखेरि जनता जति छन् त्यो अनुसारले नेता एकदमै धेरै छ। हामीलाई त्यत्रो नेता चाहिएको छैन। हाम्रो सानो देशलाई थोरै नेता र थोरै कर्मचारीले पनि देश बन्न सक्छ, तर इमान्दार र सक्षम हुनु पर्यो। त्यो तपाईँहरूले खोज्नुपर्छ। फेरि पनि तपाईँ आफ्ना भाइ, आफ्ना भतिजा, व्यापारीहरूलाई समेट्न थाल्नुभयो भने ती पुराना पार्टी र तपाईँहरूमा कुनै पनि फरक छैन। अर्को कुरो, संविधान, यदि यही संविधानबाट तपाईँहरू चल्दै हुनुहुन्छ भने त्यो पनि एकदम गलत हो। जेएनजीले आन्दोलन गरेकै सङ्घीयता, संविधान यसको सुधार हो। यदि सङ्घीयता खारेज भएन, यदि संविधान सुधार भएन भनेदेखि जेएनजीको आन्दोलन पनि खेर जान्छ। किन भन्दा संविधान यस्तो बनेको छ जसमा हरेक कोणहरूमा आफ्ना लागि र आफन्तका लागि या भ्रष्टाचार जोगाउनका लागि परिवर्तन गर्न सकिन्छ। त्यो संविधान, ती धाराहरू हरेक ठाउँमा भ्रष्टाचारलाई जोगाउँदै आएको छ र नेताहरूले त्यसको दुरुपयोग गरेका छन्। यी संविधान अझै रहिराख्यो भने पनि देश बन्ला भन्ने हामीलाई लाग्दैन। त्यही भएर योतिर पनि रासपाले ध्यान दिनुपर्छ। हुन त तपाईँहरूले महागठबन्धन गर्नुभएको छ, सबै सक्षम र एकदम लिडरसिप क्वालिटीका मान्छेहरू हुनुहुन्छ। आशा गरौँ यसले देशलाई एउटा राम्रो र उज्जवल भविष्य दियोस्। र अर्को कुरो सुन्दैछु, तपाईँहरूको पार्टीमा हर्क साम्पाङलाई समेट्ने, यदि त्यसो भयो भनेदेखि त्यहाँ भाँडभैलो हुने धेरै सम्भावना छ। किन भन्दा हर्क साम्पाङलाई समेट्नु भनेको त्यो भाँडभैलो मचाउनु मात्रै हो। किन भन्दा हर्क साम्पाङ ऊ एकल काटे एकल तरिकाले हिँड्ने मान्छे हुन्, न ऊ अरूको सुन्छन् न अरू कसैलाई आफ्नो ठानेर हिँड्छन्। त्यही भएर हर्क साम्पाङलाई समेट्नु भनेको बेवकुफी हुनेछ।